आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग, नेपाली अनलाइन युट्युब च्यानल।
दर्शक मित्रहरू नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ सत्य मार्ग युटुब च्यानल र म आज फेरि एउटा नयाँ भिडियोको साथमा कार्यक्रम प्रस्तुता कृष्ण कोइराला हजुरको बीचमा उपस्थित भइसकेको छु। दर्शक मित्रहरू, हामीलाई कहिलेकाहीँ बाडुली लागेर एक दिन, दुई दिन, तीन दिनसम्म धेरै गाह्रो हुन्छ, तर त्यो बाडुली जाँदैन। हामी कहिलेकाहीँ नुन सेवन गर्छौँ, यानि कि नुन खान्छौँ, तर पनि बाडुली जाँदैन। पानी पिउँछौँ तर पनि बाडुली जाँदैन। कति त देखिरहेको छु मैले, एक दिन पुरै बाडुली लागेर बसिराख्नुहुन्छ, तर पनि एउटा सानो उपाय छ, धेरै पनि पर्दैन। एउटा सानो उपाय यदि हामीले गर्यौँ भने बाडुली जतिखेर लाग्छ त्यतिखेरै 2 मिनेटभित्र तपाईँको बाडुली जस्तोसुकै भए पनि जान्छ। के गर्नु पर्दैन दर्शक मित्रहरू, केवल जब बाडुली लाग्न सुरु गर्यो हजुरलाई, त्यतिखेर हजुरले सासलाई भित्र तानेर बन्द गर्ने, जस्तै तरिकाले यसरी 2 मिनेटसम्म श्वास रोक्न सक्नुभयो भने ठिकै छ। यदि सक्नु भएन भने 1 मिनेट या 2 मिनेट कति सक्नुहुन्छ। बाडुली जबसम्म रोकिँदैन, एकचोटि लामो श्वास फेरेर रोक्ने, जबसम्म तपाईँलाई गाह्रो हुँदैन। अनि गाह्रो भयो भने श्वास छोडिदिने, फेरि रोक्ने, दुईचोटिसम्म त्यसो गर्नुभयो भने जस्तो सुकै बाडुली होस् दर्शक मित्रहरू, त्यो च्वाट्टै हुन्छ, निको हुन्छ। मात्र यति एउटा उपाय गर्नुभयो भने बाडुली लाग्ने बित्तिकै निको हुन्छ। तर आफूले श्वास चाहिँ रोक्न सक्नुपर्छ है, किन कतिलाई मैले देखेको छु धेरै बाडुली लागेर हैरान हुनुहुन्छ, केही गर्दा पनि त्यो बाडुली जाँदैन। अब के गर्ने त भन्दाखेरि मात्र यति नै उपाय, अर्थ केही पर्दैन। श्वासलाई तान्ने, भित्र लगेर रोकिदिने श्वासलाई 30 सेकेन्ड 1 मिनट कति सक्नुहुन्छ त्यति बेरसम्म मजाले श्वास रोकिदिनु भयो भने अनि बाडुली आफै निको हुन्छ। हस् त दर्शक मित्रहरू, फेरि नयाँ भिडियोको साथमा भेट हुने बाचा गर्दै आजलाई भने बिदा माग्छु। नमस्ते।